मत्ती 18 अध्यायको 21 देखि 35 सम्म एउटा रोचक दृष्टान्त छ र यो दृष्टान्त एकदमै प्रख्यात छ, निर्दयी नोकरको दृष्टान्तको रूपमा प्रख्यात छ। तर निर्दयी नोकर भन्दा पनि यहाँ उत्कृष्ट कुरा चाहिँ यहाँ दयालु राजाको दृष्टान्त पनि यसलाई भन्न सक्छौँ। मेरो एकजना साथी छ जो एकदमै नजिकको हो अनि उसँग सम्बन्ध राम्रो छ, तर बारम्बार त्यो सम्बन्धमा दरार आउँछ, आँच आउँछ, समस्या आउँछ। उसँग सम्बन्ध स्थापित गर्न धेरै सजिलो छ, तर सम्बन्ध टिकाइराख्न धेरै गाह्रो छ। उसले मलाई धेरैचोटि चित्त दुखाएको छ, धेरैचोटि मलाई नराम्रो बनाएको छ, अनि उसले त्यो गरी नै रहन्छ, फेरि माफी माग्छ अनि फेरि मैले क्षमा दिन्छु, फेरि गरी नै रहन्छ। अनि क्षमा दिन सजिलो छ, क्षमा दिइराख्न सजिलो छैन। किनभने जब जब उसले क्षमा माग्छ मलाई के थाहा हुन्छ भने यसले फेरि गर्छ, फेरि मसँग क्षमा माग्छ भनेर त्यस्तो पूर्वाग्रह विकास भइसकेको हुन्छ। र मलाई कतिपल्ट के लाग्छ भने अब उसँग सम्बन्ध नै टाढा बनाऊ, सम्बन्ध नै टुटाइदिउँ जस्तो कतिपल्ट भान हुन्छ। बारम्बार क्षमा दिन हामीलाई एकदमै गाह्रो हुन्छ प्रियहरू। यो सबैको मानवीय स्वभाव हो। र मैले अन्तिम पटक उसले मलाई चित्त दुखाउँदाखेरि मैले के भन्यो भने यो अन्तिमचोटि हो, अब म सहदिनँ, मेरो सीमाको बाँध टुटिसक्यो, अब म सहदिनँ, सुध्रिने भए सुध्रियो, नत्र भने हाम्रो सम्बन्ध अब अगाडि बढ्दैन भनेर मैले कतिचोटि उसलाई दङ्ग्याए पनि, कतिचोटि हैन उसलाई थर्काए पनि, तर उसले गर्न छोड्दैन। र मैले बारम्बार सोचेँ, प्रभु कतिचोटि क्षमा दिने उसलाई, कतिचोटि मैले क्षमा दिने कि उसले चाहिँ यो गरिरहन्छ, मेरो क्षमा असीमित हो र प्रभु, मैले उसलाई के निस्वार्थ प्रेम गर्नुपर्छ र भनेर मैले कतिचोटि सोचेको थिएँ। र यो निर्दयी नोकरको दृष्टान्तले त हामीलाई यो परिस्थितिसँग एकदमै राम्रोसित साक्षात्कार गराउँदछ। यहाँ पत्रुसलाई भएको एक्ज्याक्टली यस्तै हो। पत्रुसले आफ्नो भाइलाई कतिचोटि क्षमा गर्ने, गल्ती गर्छ फेरि क्षमा माग्छ, फेरि गल्ती गर्छ फेरि क्षमा माग्छ, कि यहाँसम्म कि त्यो क्षमा मागेको त गल्ती गर्ने बहाना मात्रै हो जस्तै गरेर भान बनाएको छ। पत्रुसलाई यहाँ हैरान बनाएको छ र पत्रुसको पनि यहाँ धैर्यको सीमा टुटिसकेको छ। र पत्रुसले अब प्रभु येशूकोमा यो समस्या लिएर आउनुहुन्छ र प्रभु येशूलाई पत्रुसले यहाँ भन्नुहुन्छ 21 पदमा, तब उहाँका आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? यहुदी धर्ममा 3 पल्ट क्षमा गर, 4 चोटिमा नगर भन्ने त्यस्तो संस्कृति थियो। तर पत्रुस यहाँ अलिकति धर्मी देखाउन, प्रभु येशूलाई, प्रभु येशूको सामु अलि धर्मी देखाउन 7 चोटि भनिदिउ न भनेर प्रभुले त 7 चोटि पछि चाहिँ नगर भन्ने उसले प्रश्न सोद्धा नै उसले आशा लिएर आएको थियो कि प्रभुले मलाई ठिक ठहर्याउनुहुन्छ भनेर। है प्रभु के 7 पल्ट? तर प्रभु येशूले उसलाई छाँगोबाट खसेको बराबर तुल्याइदिनु भयो। प्रभु येशूको उत्तरले उसलाई एकदमै शक बनाइदिनु भयो। र प्रभु येशूले के भन्नुभयो? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्छु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। यहाँ येशू क्रिस्टको हृदयलाई तपाईँले छाम्न सक्नुहुन्छ? येशू क्रिस्टको हृदयलाई देख्नु भएको छ कि प्रभु येशूको स्वभाव कस्तो छ?
यहाँ प्रभु येशूको उत्तरमा उहाँको स्वभाव झल्किन्छ, उहाँको पहिचान झल्किन्छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भन्ने कुरा एकदमै राम्रोसित देख्दछ प्रियहरू। उहाँ मानव मात्र होइन भन्ने कुरा यहीँबाट एकदमै राम्रोसित प्रदर्शन हुन्छ, किनभने मान्छेले यस्तो गर्न सक्दैन। मान्छेको सीमा हुन्छ, सहने सीमा हुन्छ, धैर्यताको बाँड हुन्छ, तर एक न एकचोटि टुट्छ टुट्छ। तर प्रभु येशूको यहाँ हेर्नुहोस् त, उहाँको उत्तरले एकदमै देखाउँछ। र यो दृष्टान्तले हामीलाई एकदमै राम्रोसित के देखाउँछ भने अर्को कुरा, मानवीय स्वभाव विरुद्ध परमेश्वरको स्वभाव कस्तो हुन्छ। यहाँ मानवीय स्वभाव र परमेश्वरको स्वभाव बीच तुलनात्मक व्याख्या गरिएको छ। पत्रुसको स्वभाव प्रभु येशूको स्वभाव बीच यहाँ एकदमै राम्रोसित हामीलाई साक्षात्कार गराएको हामीले यहाँ पाउँछौँ। र 70 गुणा 7 पल्ट कति हुन्छ भने 490 चोटि हुन्छ। कसैले एउटै गल्ती 490 चोटि गर्छ त? अवश्य पनि गर्दैन। यहाँ प्रभुले 490 चोटि गल्ती गर्यो भने क्षमा देऊ, 491 चोटि गल्ती गर्यो भने चाहिँ क्षमा नदेऊ भनेको होइन के। यहाँ भन्न खोज्नु भएको के हो भने पत्रुस, तिमीले आफ्नो भाइलाई असीमित रूपमा र अनकन्डिसनल रूपमा, निस्वार्थ रूपमा, असीमित रूपमा क्षमा गरी नै रह भनेर यहाँ प्रभु येशूले सिकाउँदै हुनुहुन्छ। अनि पत्रुस, तिमीले क्षमा दिँदाखेरि शर्त नराख। अनकन्डिसनल भनेको के हो भने शर्त रहित रूपमा क्षमा गर। हेर्नुहोस्, मान्छेको क्षमा जहिले पनि शर्त सहित हुन्छ, परमेश्वरको क्षमा शर्त रहित हुन्छ। अर्को शब्दमा के भन्न खोजेको भने हामीले कसैलाई क्षमा दिँदाखेरि यो अन्तिमचोटि हो, अब त सुध्रेनस् भने तँलाई म क्षमा दिन्न, म सधैँ क्षमा दिइराख्न सक्दैन, म ईश्वर होइन भनेर हामी कतिपल्ट त्यसरी तर्क गर्छौँ है। तर यहाँ पत्रुसलाई प्रभु येशूले के सिकाउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने ईश्वरीय स्वभाव धारण गर पत्रुस, तिम्रो भाइलाई क्षमा दिने कुरामा मानवीय स्वभाव होइन, ईश्वरीय स्वभाव। ईश्वरको स्वभाव कस्तो हुन्छ? असीमित, शर्त रहित। शर्त राखेर क्षमा गर्ने काम मानिसको हो, शर्त रहित क्षमा गर्ने काम ईश्वरको हो। शर्त सहित क्षमा गर्ने काम मानवको हो, शर्त रहित क्षमा गर्ने काम ईश्वरको हो। त्यही भएर यहाँ असीमित रूपमा शर्त रहित रूपमा क्षमा गर्नको निम्ति येशू ख्रीष्टले यहाँ पत्रुसलाई सिकाइरहेको हामीले देख्छौँ। तर हामी यो शर्त रहित र असीमित क्षमा दानलाई हामी कसरी सोच्छौँ मानवीय दृष्टिकोणबाट? यो न्याय भएन, यो अन्याय भयो भनेर सोच्छौँ, यो अनफेयर, यो राम्रो भएन भनेर सोच्छौँ। किनभने क्षमा दिनेले गल्ती, क्षमा दिनेलाई चाहिँ दुःख परिरहने, क्षमा पाउनेले चाहिँ गल्ती गरिरहने, यो चाहिँ अन्याय भयो भनेर हामी सोच्छौँ है। त्यही भएर परमेश्वर परमेश्वर हुनुहुन्छ, मानिस मानिस हो प्रियहरू है। परमेश्वरको स्वभाव कस्तो छ र मानिसको स्वभाव कस्तो छ भनेर हामीले यहाँ एकदमै राम्रोसित देख्न सक्छौँ। अनि यहाँ मेरो विचारमा पत्रुसलाई प्रभु येशूले अर्को के सिकाउँदै हुनुहुन्छ भने, पत्रुस, यदि तिमी मेरो चेला हुन चाहन्छौ, आफ्नो क्रुस बोकेर हिँड्न चाहन्छौ भने तिमीले मेरो स्वभाव धारण गर्नुपर्छ। आफैलाई इन्कार गरेर आफ्नो क्रुस बोक्न चाहन्छौ भने, मलाई पछ्याउन चाहन्छौ भने मेरो स्वभाव धारण गर्नुपर्छ र तिमी असीमित रूपमा र शर्त रहित रूपमा क्षमा दिन बाध्य छौ। यदि मेरो चेला हौ भने तिमी बाध्य छौ भनेर यहाँ प्रभुले सिकाउँदै हुनुहुन्छ। र यो कुरालाई, यो सन्दर्भलाई, यो परिस्थितिलाई प्रभु येशूले दृष्टान्तमा ढाल्नुभयो र दृष्टान्तमा प्रभुले यहाँ एकदमै राम्रोसित भन्नुभयो, एकजना राजा थियो, दयालु राजा थियो। राजाले धेरैजनालाई ऋण दिएको थियो, कसैलाई लाखौँ करोडौँ ऋण दिएको थियो, कसैलाई थोरै ऋण दिनुभएको थियो। र राजाले ल अब समय पुग्यो, भाका नाग्यो, अब हिसाब लिने इच्छा गर्नुभयो। र राजाले हिसाब लिने क्रममा एकजना मानिस, एकजना नोकर ल्याइयो जसले 10,000 सुनका सिक्का ऋण लिएका थिए। 10,000 भनेको अहिले धेरै हुन्छ। अहिलेको सन्दर्भमा 10,000 सुनका सिक्का भनेको 1 मिलियन 10 लाख डलरभन्दा माथि जतिकै हुन्छ। र साहुले यो मानिसलाई ल ऋण तिर भनेर, राजाले ऋण तिर भनेर भन्नुभयो। तब 24 पदमा, तब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले के भन्यो भने, तैँले आफैलाई पनि बेच, आफ्नो श्रीमतीलाई पनि बेच, आफ्नो छोराछोरीलाई बेच र जति पैसा आउँछ मलाई दे भनेर आदेश जारी भएछ। येशू ख्रीष्टको समयमा आफैले आफैलाई बेच्न पाउँथ्यो, आफ्नो परिवारलाई बेचेर भए पनि त्यसरी ऋण उसुल गर्ने चलन थियो। अब 36 पदमा अब यो मानिससँग कि त पैसा तिर्नु पर्यो, जुन चाहिँ तिर्न सक्दैन उसले पैसा उडाइसक्यो, लाखौँ पैसा, त्यत्रो पैसा उसँग तिर्ने क्षमता छैन, उसले आफैलाई बेचेर आफ्नो परिवारलाई बेचे पनि त्यो पैसा तिर्न सक्दैन। कि त उसले तिर्नु पर्यो, कि त ऊ झ्यालखानामा जानु पर्यो सधैँको लागि। फेरि यहाँ साहु होइन, स्वयं राजा हुनुहुन्छ, स्वयं न्यायाधीश हुनुहुन्छ, सधैँको लागि ऊ झ्यालखानामा जानु पर्यो। अर्को उसको विकल्प छैन, विकल्प कुनै पनि छैन। तर यो मान्छेले अब के गर्यो भने, अब उसँग गिरगिराउनु बाहेक, दयाको भिख माग्नु बाहेक अरू केही पनि उपाय छैन। र यो मान्छेले 26 पदमा, तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। यो मानिसले तिर्न सक्दैन, यसले बहाना मात्रै बनाएको हो क्या, धैर्य गर्नुहोस्, मलाई अलिकति अझै समय दिनुहोस्, म सबै तिर्छु तपाईँको भनेर। तर उसँग तिर्ने क्षमता छैन। तर ऊ गिरगिराएकोले, मालिकको राजाको पाउमा परेर गिरगिराएर रोएकोले, आफ्नो परिवारको लागि र आफ्नो लागि दयाको भिख मागेकोले त्यो राजाको हृदय पग्लियो, त्यो राजाको हृदय नम्र भयो। र राजाले ल ठिक छ, तिमीलाई म एक महिनाको भाका दिन्छु, एक महिना समय थपिदिन्छु, एक वर्ष थपिदिन्छु भन्नु भएन है। यहाँ के भन्नुभयो राजाले सिधै जब त्यो गिरगिराउन लाग्यो, 27 पदमा हेर्नुहोस् त, तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदियो, गाली गरेर छोडिदियो, ल एक महिनापछि आइज भन्नु भएन, र त्यसका ऋण माफी गरिदियो। यहाँ परमेश्वरको स्वभावलाई एकदमै राम्रोसित गहिरेर निहाल्नुहोस् प्रियजनहरू, प्रिय मण्डली परिवार। परमेश्वरको स्वभाव कस्तो हुन्छ? मान्छेले यस्तो गर्न सक्छ? बरु एक वर्ष थप्देला, 2 वर्ष थप्देला, 5 वर्ष थप्देला, तर ब्याज छोडिदेला बरु, तर सावा लिएर आइज जसरी पनि। तर यहाँ हेर्नुहोस् त, यो राजाले क्यान्सल गरिदिनु भयो क्या, ऋण मिन्हा गरिदिनु भयो, माफ गरिदिनु भयो। जाऊ तिमी, तिम्रो ऋण मैले क्षमा गरिदिएँ, तिम्रो ऋण भन्दा मेरो दया ठुलो छ भनेर यहाँ एकदमै राम्रोसित देखाइएको हामीले पाउँछौँ। र यो किन गर्नुभयो मालिकले? किनभने उसले पश्चाताप गरेको कारणले। र त्यो मानिस कति खुसी भएर गयो होला है। तपाईँहरू कतिजनाको ऋण छ मलाई थाहा छ। त्यो ऋणले दिनरात कति पिरोल छ, निन्द्रा लाग्दैन, हो कि होइन? भविष्यको डर छ, कसरी तिर्ने होला भनेर ऋणले थिचिरहेको हुन्छ। त्यो बोझले कति गाह्रो बनाउँछ, अप्ठ्यारो अवस्था, लाजको अवस्था आउँछ। तर कोही आएर तपाईँलाई ऋण दिने मान्छे आएर ल अब तिर्नु पर्दैन, तिमी ऋण मिनाहा भयो भनेर भन्यो भने तपाईलाई त्यो दिनको सम्झना सधैँभरि रहन्छ कि रहँदैन? कति आनन्द हुन्छ, कति मिठो निन्द्रा लाग्छ, नमिठो पनि कति मिठो लाग्छ तपाईलाई खानेकुरा, हो कि होइन? कतिपल्ट ऋणले यसरी पेलेको हुन्छ कि जति मिठो खाए पनि तितो लाग्ने, जति राम्रो खाटमा सुते पनि मिठो निन्द्रा लाग्दैन। यो नोकर कति आनन्दले गयो, यो राजाले मलाई क्षमा नगरेको भए मैले आफ्नो बालबच्चा, आफ्नो श्रीमती आफैलाई बेच्नु पर्थ्यो, मैले तिर्नै सक्दैन, जेलमा सदैव बस्नु पर्थ्यो, तर म कति खुसी भएँ भनेर ऊ एकदमै खुसी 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 भएर उफ्रिँदै नाच्दै राजमहलबाट बाहिर निस्क्यो। तर यहाँ कथाले एउटा मोड लिन्छ, यो दृष्टान्तले एउटा अर्कै रूप लिन्छ। ऊ नाच्दै नाच्दै बाहिर आयो। हेर्नुहोस्, उसलाई जुन व्यवहार राजाले गर्यो त्यो उसले आफूमा मात्र सीमित राख्यो, उसले त्यो व्यवहार अरूलाई देखाउन जानेन। उसले राजाको दया मात्र अनुभव गर्यो, तर त्यो दया आफूमा मात्र सीमित राख्यो, अरूलाई बाँड्न जानेन। उसले राजाको दयाबाट आफूलाई मात्र फाइदा, स्वार्थी भएर जियो। उसले त्यो दया अरूलाई देखाउन जानेन, राजाबाट केही पनि सिकेन। राजाको उद्देश्य के थियो भने, यहाँ राम्रोसित यसलाई केलायो भने, राजाको उद्देश्य तिमीलाई मैले जस्तो गरेँ तिमीले पनि अरूलाई गर भन्ने राजाको इच्छा थियो। तर यो स्वार्थी नोकरले आफ्नो मात्र हित खोज्यो, आफ्नो मात्र स्वार्थ खोज्यो। येशू ख्रीष्टले अर्को ठाउँमा भन्नुभएको छ नि, मानिसहरूले तिमीलाई जस्तो व्यवहार गरोस् भनेर तिमीहरू चाहन्छौ तिमीहरूले पनि त्यस्तै व्यवहार गर। सित्तैमा पायौ सित्तैमा देऊ। जस्तो व्यवहार मलाई गर्यो, जस्तो व्यवहार राजाले त्यो नोकरलाई गर्यो, अरूलाई पनि यो नोकरले त्यस्तै व्यवहार गर्नुपर्ने थियो। तर ऊ चुक्यो, उसले अनुग्रह बिर्स्यो, भुल्यो। एक घन्टा अगाडि मात्रै उसलाई त्यत्रो 10,000 सुनका सिक्काको ऋण मिनाहा गरिदिएको, ब्याज पनि नलिएको, आफ्नो परिवार र आफैलाई बेच्नुपर्ने जोखिमबाट ऊ मिनाहा स्वतन्त्र भएको एक घन्टा भएको छैन, राजमहलबाट उफ्री उफ्री नाच्दै खुसी हुँदै एकदमै राजाको प्रशंसा, राजाको जय होस् भनेर गुणगान गाउँदै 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 आएको। 100 सिक्का लिने, उसको ऋण लिने 100 सिक्का लिने नोकर टुप्लुक्कै आइपुगेछ। अब हेर्नुहोस्, एक घन्टा अगाडि सिकेको गुण उसले सम्झे कि सम्झेन? उसले आफ्नो गुण आफूमा मात्र सीमित राख्यो, आफूलाई गरिएको गुण अरूलाई दिन जानेन भनेर 30 पदले भन्दछ। 30 पद होइन, 28 पदमा हेर्नुहोस् त। तर है, तरले यहाँ कथाको मोड अर्कैतिर जान्छ। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेटायो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। है, उसको कास्ती नै चुर्के, व्यवहारै चुन। राजाले कहिले पनि घोक्रो समातेर ऋण तिर भनेर भने हो त, एकदमै विनम्रतापूर्वक ऋण तिर भनेर उसको एप्रोच, उसको एटिट्युडै ध्वस्त है। कठ्यालो समातेर हेर्नुहोस्, 10,000 सुनको सिक्का ऋण आफूले लिँदा चाहिँ राजाले उसलाई नम्रताका साथ, सम्मानका साथ, आदरका साथ तिर भनेर भने। तर यहाँ कठालो समातेर तिर, 100 सिक्का तिर भनेर उसलाई घोक्रो थ्याक लगाइहाल्यो। 29 पदमा, तर त्यसको सङ्गी नोकरले घोप्टो परेर, ऊ घोप्टो परेको छ छैन है, घोप्टो परेर, घोप्टो पर्नु भनेको एकदमै आफैलाई नम्र तुल्याउनु, अनुग्रह दया पाउनको लागि भिख माग्नु के, दयाको भिख माग्नु, एकदमै नम्रेर घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। है, राजासँग जुन ऋण लियो त्यो नोकरले, उसले तिर्न सक्दै सक्दैन थियो, उसले झुट बोलेको थियो के। 10,000 सुनको सिक्का उसले तिर्न सक्दै सक्दैन थियो। मलाई अलिकति समय दिनुहोस् न, म तिर्छु भनेर उसले झुट बोलेको थियो। तर यो मानिस, यो नोकर जसले 100 सिक्का लिएको थियो उसले चाहिँ साँच्चीकै म तिर्छु, किनभने 100 सिक्का त हो, मलाई केही समय दिनुहोस् भनेर उसले एकदमै इमान्दारीका पूर्वक यहाँ भनेको हामीले पाउँछौँ। 30 पदमा हेर्नुहोस् त, तर त्यो मानेन, त्यसले राजाबाट केही पनि सिकेन क्या, तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। एक घन्टा अगाडि उसलाई जे व्यवहार गरेको त्यसको ठिक विपरीत यहाँ व्यवहार गर्दैछ। त्यत्रो ऋण माफी गर्यो राजाले, यहाँ माफी गरेन, थोरै ऋण पनि माफी गरेन है। यहाँ एकदमै दुईटा कथाहरू सँगसँगै बगेको हामीले देख्छौँ र एक अर्काको ठ्याक्कै विपरीत। र उसले झ्यालखानामा हालिदियो। उता चाहिँ राजाले उसलाई तर्साए मात्र, तर राजाले माफी गरिदियो, यता चाहिँ यसले माफी गरेन। उता चाहिँ राजाको हृदय कति दयालु थियो आफ्नो ऋणीहरूप्रति, तर यहाँ यो नोकरको हृदयमा दया त फिट्टिकै पनि थिएन, घृणा, ईर्ष्या र रिस र बदलाको भावना मात्रै थियो। जब सानो कुरामा ऊ चुक्यो है। अब 31 पदमा हेर्नुहोस् है, त्यसका सङ्गी नोकरहरूले यी सबै देखेर तिनीहरू अति दुखित भए। यहाँ राजा पनि दुखित हुनुभयो र राजाका नोकरहरू राम्रा गतिला हेरिरहेका, यो दुइटै कथा हेरिरहेका पात्रहरू, यो के भन्छ अडियन्सहरू भनौँ न, राजाले यो नोकरलाई 10,000 सिक्का क्षमा गरेको पनि हेरेका छन्, यता त्यो नोकरले 100 सिक्का लिनेलाई कस्तो व्यवहार गर्यो त्यो पनि हेरेका छन्। तिनीहरूलाई कस्तो नमिठो लाग्यो। तपाईँहरूले यो घटना हेर्दाखेरि तपाईँहरूले कसरी व्यवहार गर्नुहुन्छ, हो कि होइन? कस्तो नमिठो भयो नि है। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिक राजालाई बताइदिए है, राजालाई बताइदिए। राजाले के भने हेर्नुहोस् अब, तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट, है यो दुष्ट नोकर थियो, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। मैले तँलाई दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? हो कि होइन? राजाको कुरा एकदम जायज हो कि होइन? अघिसम्म दयालु राजा अब एकदमै क्रोधित भए। राजाको न्याय यहाँ यसमाथि पर्यो र राजाले भने, तँलाई मैले त्यत्रो ऋण माफी गरिदिएँ, तैँले जाब थोरै ऋण लिनलाई तैँले जुन व्यवहार गरिस् मैले सुने, अब तेरो ऋण जस्ताको तस्तै हुन्छ र ऋण नतिरुन्जेलसम्म त झ्यालखानामा हुन्छस् भनेर भन्नुभयो। र यसको मतलब के हो भने त्यो नोकरले त्यो ऋण कहिले पनि तिर्न सक्दैन, ऊ सधैँको लागि झ्यालखानामा बन्द भयो। एकजना महान दार्शनिकले यसरी भन्नुभएको छ, फ्रेडरिक हेगलले, इतिहासबाट हामीले केवल एउटा मात्र कुरा सिक्छौँ रे, त्यो भनेको हामीले केही पनि सिक्दैनौँ रे क्या। The only thing we learn from the history is that we learn nothing from the history. त्यसको मतलब के हो भने इतिहासको गल्तीलाई, बाउबाजेको गल्तीलाई हामीले फेरि दोहोऱ्याउँछौँ रे क्या। इतिहासबाट सिक्नुपर्ने हो नि, एक घन्टा अगाडि त इतिहास हो नि, सिक्नुपर्ने थियो नि कि मलाई जुन व्यवहार राजाले गर्यो म त्यो व्यवहार यसलाई नै गरौँ, राजा पनि खुसी हुन्छ भन्ने कुरा। तर इतिहासबाट यो मान्छेले सिकेन र यो मान्छेले नसिकेको कारणले उसले जे पाएको थियो त्यो पनि गुमायो है। अघि नै मैले भने नि, येशू ख्रीष्टले भन्नुभयो आफूलाई अरूले जस्तो व्यवहार गरेको तिमीहरू चाहन्छौ तिमीहरूले पनि त्यस्तै व्यवहार गर है। यो मानिसले राजाबाट चाहिँ असल व्यवहार चाहने, तर त्यसको सट्टामा यो मान्छेले अरूलाई चाहिँ निर्दयी व्यवहार गर्ने। जो मान्छेले यस्तो व्यवहार गर्छ, जो मान्छेको जीवन यस्तो छ, त्यसबाट पनि परमेश्वरले अनुग्रह खोज्नुहुन्छ अरे क्या है। र त्यो पाएको कुरा पनि खोज्नुहुन्छ र उसलाई दिएको अनुग्रह पनि उसबाट खोसिन्छ र पहिला जुन प्रतिज्ञा गर्नुभएको त्यो सबै पनि क्यान्सल हुन्छ। उसको ऋण राजाले त माफी गरिदिएको थियो नि, तर उसको ऋण माफी हुनुमा उसले पनि त्यो व्यवहार देखाएको भए उसको ऋण सदैव क्षमा हुन्थ्यो, तर उसले नगरेकोले फेरि उसको ऋण के भयो? ब्याजको स्याज, स्याजको प्याजसहित थपेर त्यसको उचित दण्ड त्यसले भोग्यो। त्यसैले प्रियहरू, हामीलाई जस्तो व्यवहार परमेश्वरले गर्नुभयो हामीले अरूलाई त्यस्तै व्यवहार गर्नुपर्छ। सित्तैमा हामीले पाएको अनुग्रह अरूलाई पनि सित्तैमा दिनुपर्छ। सित्तैमा पाएको दया अरूलाई पनि सित्तैमा दिनुपर्छ। परमेश्वरले हामीलाई जस्तो असल व्यवहार गर्नुभयो त्यस्तै असल व्यवहार हाम्रो जीवनबाट बहनुपर्छ, नत्र भने परमेश्वर एकदमै हामीप्रति क्रूर हुन सक्नुहुन्छ। अब यो दृष्टान्तले भन्न खोजेको के हो, यसको इन्टरप्रिटेसन के हो, त्यो अलिकति भनौँ है, त्यो अलिकति सुन्नु। यहाँ प्रिय सुन्नुहोस् है, अन्य जाति होइन, यो क्रिस्चियनहरू नै हो नोकर भनेको, यहाँ अन्य जातिको कुरै छैन है। हामी मण्डलीका मानिसहरू शनिबार चर्च आउने, बप्तिस्मा लिएका, प्रभु भोज लिएका मानिसहरूलाई नै यहाँ सम्बोधन गरिएको छ। र हामी चाहिँ नोकरहरू जस्तै हौँ जसले राजाबाट ऋण पाएका छौँ। अब यो ऋण किन भनियो भन्दाखेरि, किनभने बाइबलमा पापलाई ऋण भनिएको छ है। त्यही भएर पापको ज्याला मृत्यु भनेको छ, ज्याला भनिएको छ, ऋण भनिएको छ। हेर्नुहोस्, परमेश्वर चाहिँ एकजना यस्तो धनी साहु जस्तो हो बाइबलमा चित्रण गरेको, जसले मानिसहरूलाई ऋण दिन्छ। त्यो भनेको मतलब चाहिँ ठ्याक्कै त्यसलाई व्यवहारिक जीवनमा भन्दाखेरि चाहिँ हामीले जति पनि पाप गरेका छौँ नि, त्यो परमेश्वरको खातामा ऋण स्वरूप जम्मा हुन्छ है। हामीले गरेका पापहरू ऋणको रूपमा हिसाब किताबमा जम्मा हुन्छ। पापको लेखा नै हामीले परमेश्वरसँग लिएको ऋणको रूपमा बाइबलमा देखाइएको छ। र परमेश्वर यस्तो साहु हो, यस्तो ऋणकर्ता हो जसको ऋण हामीले कहिले पनि तिर्न सक्दैनौँ। त्यो 10,000 लिएको जस्तै नै हो, हामीले त्यो कहिले पनि तिर्न सक्दै सक्दैनौँ। तपाईँले र मैले आफ्नो पापहरू हिसाब किताब गरौँ त, आफ्नो दिमागमा सोचौँ त, हामीले कति धेरै पाप गरेका छौँ, कति धेरै हिसाब किताब परमेश्वरको खातामा जम्मा भएको छ। क्रिस्चियन हुनुभन्दा अगाडिको पाप छोडिदिउँ, त्यो क्षमा भइसक्यो हैन, क्रिस्चियन भएपछि पनि क्षमा भइसक्यो। अहिले उदाहरणको लागि बप्तिस्मा लिइसकेपछि हामीले कति धेरै पाप गरेका छौँ एकचोटि सोचौँ त। हामीले कति धेरै बिराएका छौँ, आफ्नो भाइ बहिनीलाई कति धेरै पिरोलेका छौँ, कसरी हामीले व्यवहार गरेका छौँ, त्यो हिसाब किताब गरौँ त हामीले कति धेरै छ। हामी परमेश्वरप्रति कति धेरै ऋणी छौँ, हामीले कति धेरै ऋण लिएका छौँ र त्यो ऋण हामीले तिर्न सक्दै सक्दैनौँ प्रियहरू। तर परमेश्वरले प्रभु येशूको क्रुसद्वारा, प्रभु येशूको बलिदानद्वारा हाम्रो ऋण उहाँले तिरिदिनु भयो। हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो, उहाँको कोर्राको चोटले हामी निको भयौँ। भनेपछि त्यो अनुग्रह पनि प्रभु येशूको क्रुसमा आधारित छ। प्रभु येशूले रगत बगाउनु भएको कारणले हाम्रो पाप उहाँले लिनुभयो। हामी सबै भेडा झैँ बरालिएका थियौँ, तर हाम्रो अधर्म परम प्रभुले आफ्नो दास येशू ख्रीष्टमाथि हालिदिनु भयो र हामी गिरगिरायौँ, प्रभु क्षमा गर्नुहोस्, किनभने पश्चाताप गर्यौँ हामीले। क्रिस्चियन जीवन नै पश्चाताप हो। पश्चाताप गर्यौँ र परमेश्वरले के गर्नुभयो? तिथ्याएर, है, तिथ्याएर भनेको अबदेखि पाप नगर भनेर हामीलाई तिथ्याएर शर्त रहित रूपमा उहाँले हामीलाई क्षमा गर्नुभयो। जसरी त्यो 10,000 सुनका सिक्का लिएको नोकरलाई उहाँले क्षमा गर्नुभयो, त्यसरी नै उहाँले हाम्रो सबै ऋण मिनाहा गरिदिनु भयो। क्रुसको खातिर उहाँले क्यान्सल गरिदिनु भयो। हाम्रो ऋण प्रभु येशूले तिरिदिनु भयो। प्रभु येशूले हाम्रो ऋण बोक्नुभयो र त्यो ऋण उहाँले चुक्ता गरिदिनु भयो र उहाँले क्रुसमा तेतेस्लाताई, अब सिद्धियो भनेर जुन ग्रिकमा भन्यो त्यसको मतलब ऋण पूर्ण रूपमा तिर्यो, अब एक सुक्का पनि बाँकी छैन, एक पैसा पनि बाँकी छैन भनेर त्यो शब्द उहाँले प्रयोग गर्नुभयो। ऋण तिर्यो। अब परमेश्वरले हामीबाट के चाहनुहुन्छ त? त्यो 10,000 सुनको सिक्का लिने नोकरको ऋण मिनाहा भयो। अब के चाहनुहुन्छ त परमेश्वरले? अब हामीले आफ्नो दाजुभाइहरूलाई व्यवहार गर्दाखेरि कसरी व्यवहार गर्ने त्यसले निर्धारण गर्छ कि तपाईँले पाउनु भएको अनुग्रह साँच्चीकै हो कि झुठो हो भनेर। परमेश्वरबाट तपाईँले पाउनु भएको अनुग्रह साँच्चीकै अनुभव गर्नुभएको हो कि त्यसलाई हलुङ्गा ख्याल ख्याल रूपमा लिनुभएको केले निर्धारण गर्छ? तपाईँले अरूसँग गर्ने व्यवहारमा। तपाईँले परमेश्वरको अनुग्रहलाई आफूमा मात्र सीमित राखेर आफ्नो स्वार्थको लागि मात्र प्रयोग गरेर अरूलाई चाहिँ निर्दय व्यवहार गर्यो भने हामी सबैजना यो निर्दय नोकर जस्तै मात्र हौँ प्रियहरू। यदि हामीले त्यत्रो क्षमा पायौँ, हामीले गरेका त्यत्रो अनगिन्ती असङ्ख्य पापहरू, वर्तमान भूत र भविष्यका पापहरू यदि क्षमा भएका छन् भने त्यो अनुग्रह, त्यो क्षमादान हामीले अरूलाई व्यवहार गर्दाखेरि झल्किनुपर्छ, देखिनुपर्छ। र यो दृष्टान्तको मुख्य आश्रय यसले मण्डलीलाई सिकाउन खोज्नु भएको पवित्र आत्मा परमेश्वरले के भन्न चाहनु भएको यही हो कि हामीले अरूलाई पनि असीमित रूपमा र निस्वार्थ र शर्तरहित क्षमा गर्नु पर्दछ। आमेन। यो गर्यौँ भने साँच्चै नै हामी परमेश्वरका सन्तान हुन्छौँ। परमेश्वरले हामीलाई पवित्र हुन मात्र बोलाउनु भएको होइन प्रियहरू, हामीलाई अनुग्रही, दयालु, क्षमाशील, धैर्यवान हुन पनि बोलाउनु भएको। र यो गर्यौँ भने साँच्चै नै स्वर्गमा हुनुहुने पिता जस्तो हुनुहुन्छ, हामी पनि त्यस्तै सिद्ध हुन्छौँ भनेर येशू ख्रीष्टले यहाँ सिकाउँदै हुनुहुन्छ। परमेश्वरको नक्कल गर्नु पर्यो प्रियहरू, परमेश्वरको देखासिकी गर्नु पर्यो प्रियहरू। मत्ती 11:28 के भन्छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। र प्रभु येशूले त्यहाँ के भन्नुभयो? मसँग सिक, मसँग सिक। र फिलिपी 2 अध्यायमा के भन्नुभयो? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्टमा थियो। है, यदि हाम्रो असङ्ख्य पापहरू, दुष्टता, अधर्महरू परमेश्वरले क्षमा गर्नुभयो, असीमित रूपमा क्षमा गर्नुभयो भने हामीले चाहिँ अरूप्रति रिस राखेर, अरूप्रति दाही भएर, अरूप्रति षड्यन्त्र बुनेर, अरूलाई देखि नसक्ने भएर क्षमा दिन हृदय कठोर गरेर र बदलाको भावना राख्यौँ भने हामी त्यो निर्दयी नोकर जस्तो हुन्छौँ र कहिले पनि तिर्न नसक्ने अनन्त मृत्युमा हामी जान्छौँ प्रियहरू। त्यो नोकर नरकमा गयो, अब त्यसले कहिले पनि तिर्दैन। किनभने नरकमा किन पठाउनुहुन्छ थाहा छ परमेश्वरले? बाइबल अनुसार हेर्नुहोस्, संसारमा हामीले जति पनि पाप गरेका छौँ, संसारमा जति पनि मानिसले पाप गरेका छन्, कि त त्यो पापको हिसाब किताब उसले आफैले तिर्नुपर्छ नरकमा गएर, कि त कसैले तिरिदिनुपर्छ। हाम्रो खातिर प्रभु येशूले तिरिदिनु भयो। आमेन। तर जसले प्रभु येशूलाई विश्वास गर्दैन तिनीहरू नाश हुन्छ। त्यो भनेको नै आफू तिर्नको लागि नरकमा जानु पर्यो है। नरकमा उसले कहिले पनि तिर्न सक्दैन, हैन? यस्तै हो नि संसारको कानुनमा पनि, हैन? नेपालको कानुनमा तपाईँले 1 करोड ऋण लिनुभयो, तपाईँले तिर्न सक्नु भएन र कि त जहाँसुकैबाट पैसा ल्याएर तिर्नु पर्यो, कि त जेल जानु पर्यो। भुक्तानी दुई तरिकाले हुन्छ, कि त तिर्नु पर्यो कि त जेल गएर भुक्तानी गर्नु पर्यो। तर संसारको जेल चाहिँ सधैँको लागि हुँदैन, हैन? कुनै कुनैमा त जन्मकैद हुन्छ, तर परमेश्वरको दण्ड चाहिँ अनन्तको लागि हो। त्यो चोर, त्यो 10 निर्दयी नोकर कहिले पनि झ्यालखानाबाट निस्केन है। यसरी परमेश्वरले हामीलाई यहाँ सिकाउँदै हुनुहुन्छ कि हामी त्यो नोकरहरू जस्तो नहौँ, हाम्रो स्वभाव त्यस्तो नहोस्। र पत्रुसले यहाँ जुन सोध्नु भएको प्रश्नको उत्तरमा पत्रुसलाई प्रभु येशूले सिकाउँदै हुनुहुन्छ र यसको अन्तिम हेर्नुहोस् त 35 पदमा यसको पञ्च लाइन छ। यो पञ्च लाइन भनेको चाहिँ यो दृष्टान्तको मुख्य आश्रय हामीलाई सिकाउन खोजिएको केन्द्रबिन्दु चाहिँ के हो भने 35 पदमा तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने कतिचोटि? असीमित रूपमा है, 70 पल्ट, 7 गुणा 70 पल्ट असीमित रूपमा, त्यो पनि आफ्नो हृदयदेखि क्षमा गरेन भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। अर्थात् स्वर्गमा हुनुहुने परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुने छैन। अघि हामीले पढ्यौँ नि यहाँ नयाँ करारमा, तिमीहरूले आफ्नो भाइहरूलाई क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई पनि क्षमा गर्नुहुने छैन। त्यही भएर देऊ त तिमीहरूलाई दिइनेछ। अरूलाई क्षमा गर्न सिक्यो भने क्षमा पाउँछ। यदि अरूलाई क्षमा गर्यो भने आफ्नो पाप पनि क्षमा पाउँछ। अरूप्रति चाहिँ क्षमाशील नहुने तर आफूलाई चाहिँ प्रभु पश्चाताप गरेर हरेक दिन मलाई क्षमा गरिदिनुहोस् भन्नु त्यो पाखण्डीपन हो प्रियहरू। त्यही भएर यस्तो पाखण्डीपनमा हामी नपरौँ। हामी परमेश्वरका सन्तान हौँ, हामी राजाका राजकुमारहरू राजकुमारीहरू हौँ भने क्षमादान, क्षमा दिने व्यवहार नै हाम्रो पहिचान हुनुपर्छ। किनभने त्यो पहिचान कसको? परमेश्वरको स्वभाव हो। हामी परमेश्वरको स्वभाव देखासेखी गर्ने, परमेश्वरको स्वभावलाई नक्कल गर्ने मानिसहरू भएकोले हामीलाई परमेश्वरले पवित्र हुन मात्र होइन तर क्षमाशील हुन पनि बोलाउनु भएको हो। त्यही भएर हामीले इतिहासबाट सिकौँ। इतिहास भनेको बप्तिस्मा लिँदाखेरि तपाईँको सबै पाप परमेश्वरले कसरी क्षमा गर्नुभयो त्यसरी नै अरूलाई पनि क्षमा दिन सिकौँ। त त्यो कहाँबाट हुनुपर्छ रे? हृदयदेखि। यहाँ प्रभुले के भन्नुहुन्छ? तिमीहरूले आफ्ना भाइ या बहिनीलाई आफ्नो हृदयदेखि, कसैले मुखले मात्र क्षमा गर्छ तर हृदयमा चाहिँ षड्यन्त्र रचिरहेको हुन्छ। मुखमा चाहिँ ठिक्क तर हृदय चाहिँ अर्कै। त्यही भएर क्षमा दिएपछि उसले बिर्सिन सक्नुपर्छ है। जसले क्षमा दिन्छ तर बिर्सिन सक्दैन भने त्यो साँचो क्षमा हुँदैन प्रियहरू। साँचो क्षमाले पापलाई, गल्तीलाई क्षमा मात्र गर्दैन तर उसले बिर्सिन्छ। किनभने कलवरी क्रुसमा परमेश्वरले हाम्रो पाप क्षमा मात्र गर्नुभएको होइन तर हाम्रो पाप पनि बिर्सिनु भएको। अघि हामीले पढ्यौँ नि यशैया 43मा, म उही हुँ जसले मेरो आफ्नै नाउँको खातिर तिमीहरूको पाप क्षमा गर्नेछ र तिमीहरूको पाप कहिले पनि सम्झिने छैन। आमेन। कहिले पनि सम्झिने छैन। परमेश्वरले हामीलाई क्षमा चाहिँ गर्ने तर हाम्रो पाप सम्झिराख्यो भने के हुन्छ? त्यो वास्तविक क्षमा हुँदैन, त्यो ढोङ्गी क्षमा हो, त्यो मुखको क्षमा हो। तर हृदयको क्षमा जहिले पनि के हुन्छ? कहिले पनि नसम्झिने गरी उहाँले क्षमा गर्नुहुन्छ। आओ हामी छलफल गरौँ, तिमीहरूको सिन्दुरे रङका पाप भए पनि हिउँ जस्तै सेता हुनेछन्, गाढा रातो रङका भए पनि ऊन जस्तै सेता हुनेछन्। परमेश्वरले हाम्रो पाप जति पूर्व र पश्चिम तारा छ त्यति नै फालिदिनुहुन्छ। उहाँको नजरबाट यसरी हटाइदिनुहुन्छ कि उहाँले त्यसको अब हिसाब किताब पनि राख्नुहुन्न, उहाँले त्यसको स्मृतिबाट, स्मरणबाट उहाँले सधैँको लागि हटाइदिनुहुन्छ। आमेन। त्यस्तो आशिष हामीले पाएका छौँ भने प्रियहरू, हामीले अरूलाई त्यस्तो व्यवहार किन नगर्ने? त्यो नै हाम्रो पहिचान हो। र येशू ख्रीष्टले यहाँ पत्रुसलाई सिकाउन खोज्नु भएको एक्ज्याक्टली त्यही हो। अन्तमा परमेश्वरले, येशू ख्रीष्टले हामीलाई क्षमा अरूलाई देऊ भनेर भन्नुको कारण उहाँको अनुसरण मात्र गर्नुलाई होइन प्रियहरू है। यहाँ धेरै अरू कुराहरू पनि छन्। त्यो हाम्रो आफ्नै सुस्वास्थ्यको लागि पनि हो, हाम्रो आफ्नै असलको लागि हो। किन थाहा छ? हामीले अरूलाई क्षमा गर्दाखेरि हामी बाध्य छौँ, किनभने प्रभुले गर्नुभयो त्यही भएर हामीले गर्नुपर्छौँ, त्यतिमा मात्र सीमित छैन। यसको धेरै अरू राम्रा असर र प्रभावहरू पनि छन् प्रियहरू। किनभने तपाईँले कसैलाई क्षमा दिँदाखेरि तपाईँले त्यसलाई गुण लगाउनु भएको होइन, तपाईँले आफैलाई गुण लगाउनु भएको। कहिले यसरी सोच्नु भएको छ?
तपाईँले अरूलाई धन्यवाद, thank you भन्नुभयो नि, त्यो तपाईँले उसलाई राम्रोको लागि भन्नुभएको त होला, तर तपाईँले आफैलाई पनि भन्नुभएको, आफैलाई गुण लगाउनु भएको। कसरी थाहा छ? किनभने तपाईँले क्षमा दिन सक्नु भएन भने तपाईँको हृदय घृणाले भर्छ, तपाईँको हृदय तिक्तताले भर्छ, तपाईँको शान्ति हरण हुन्छ र तपाईँले ईर्ष्या डाहा पाल्न थाल्छ, सर्पलाई दुध खुवाउन थाल्छ र उसको विरुद्धमा षड्यन्त्र रच्न थाल्छ, बदलाको भावना आउन थाल्छ, हृदय कठोर हुन थाल्छ र ऊ पतन भएको, भित्तामै पुगेको, उसको नाश भएकोमा तपाईँलाई प्रशंसा, तपाईँलाई खुसी, आनन्द मिल्न थाल्छ। तपाईँको हृदय एकदमै तिक्तताले भरिन्छ, पूर्वाग्रहले भरिन्छ, तपाईँले पवित्रता गुमाउनुहुन्छ र शैतान त्यस्तो हृदयमा एकदमै छमछमी नाच्छ। शैतानले मन मस्तिष्क विचारलाई कन्ट्रोल गर्न चाहन्छ र शैतानको रूपमा ढल्दै जान्छ। प्रियहरू हेर्नुहोस्, जब एउटा क्षमा गर्न नसक्नुले हृदयमा कस्तो कस्तो कुरा आउँछ। क्षमा गर्न नसक्नु नै बदला पाल्नु हो के, क्षमा गर्न नसक्नु नै ऊप्रतिको पूर्वाग्रह पाल्नु हो, क्षमा गर्न नसक्नु नै उसको विरुद्धमा सबैलाई सुनाउन, सबैलाई गनगन गर्न, सबैलाई उसको विरुद्धमा कुरा गर्दै हिँड्नु हो है। र तपाईँले अर्को खराबी के गर्नुहुन्छ भने तपाईँले मात्र यो सिक्नुहुन्न, तपाईँले आफ्नो छोराछोरीलाई पनि सिकाउनुहुन्छ क्या। तपाईँको चेलाहरू निर्माण हुन्छ, तर असल चेला होइन, खराब चेलाहरू। र तपाईँको छोराछोरीले नि तपाईँको अनुसरण देखासेखी गर्न थाल्छ। प्रियहरू हेर्नुहोस् है, परमेश्वरले के चाहँदै हुनुहुन्छ भने क्षमा गर भनेको मेरो अनुसरण गर मात्र होइन कि तिमीहरूको हृदय चाहिँ सुरक्षित रहोस्, तिमीहरू शान्तिमा रहोस्, तिमीहरूको हृदय तिक्तता बदलाले नभरियोस्, तर प्रेम, दया, अनुग्रह, पवित्र आत्माको फलले भरियोस्। पवित्र आत्माको फलले भरिनुपर्ने हृदयमा शैतानको बास हुन्छ। पवित्र आत्माको फलले भर्नुपर्ने हृदयमा बदला, दुष्टता यस्ता कुराले भरियो भने साँच्चै नै हाम्रो अवस्था कस्तो हुन्छ? रातभरि निन्द्रा लाग्दैन, त्यो मान्छेको राम्रो भएपछि निन्द्रै लाग्दैन है। यस्तो अवस्थामा हामी पुग्दछौँ प्रियहरू। है, मेरो आफ्नो अनुभव बताइरहेको छु। म यहाँसम्म आउनु र यी कुराहरू मैले जब जब अनुभव गरेँ अहिले मलाई एकदमै शान्ति लाग्छ, किनभने मैले धेरैचोटि रिस पालिरहेको थिएँ है। त्यो मान्छे खुसी भयो भने मलाई खुसी लाग्दैन थियो है, म पनि मान्छे हो, पास्टर हो। अनि त्यो मान्छे गतिलो भयो भने कस्तो तिक्त लाग्ने, त्यो मान्छे त गए पनि हुन्छ है। मैले अरूको होइन, क्रिस्चियनहरूकै कुरा गरेको। त्यस्तो अवस्था आउँछ प्रियहरू है। अब हामी त्यस्तो मारकाट त गर्दैनौँ, बदला त त्यसरी देखिने गरी लिँदैनौँ, तर हृदयमा त्यो तुस हुन्छ क्या, तुस तुस भनेको त्यो बाँकी रहन्छ क्या ऊप्रतिको, त्यो भुल्न सकेको हुँदैन। र उनीहरूको दुःखमा रमाउने, उनीहरूको सुखमा एकदमै दुःख लाग्ने त्यस्तो अवस्थाहरू। र सिधै षड्यन्त्र नरचे पनि भित्रभित्र ठिक्क पर्यो ठिक्क पर्यो भन्ने हृदय आइहाल्छ। त्यो मानवीय स्वभाव हो प्रियहरू, त्यो सबैसँग हुन्छ है। तर त्यसलाई हामीले हृदयमा ठाउँ दिने कि नदिने। तर मैले अहिले के बुझेँ भने, प्रभु येशूको अनुग्रहले मैले के बुझेँ भने, यस्तो गर्नाले मलाई नै बेफाइदा हुन्छ क्या, मेरै शान्ति भङ्ग हुन्छ, मेरै निन्द्रा भङ्ग हुन्छ। यो गर्नु पाप पनि हो, यो गर्नु मेरो स्वास्थ्यको लागि, शरीरको लागि, आत्माको लागि, प्राणको लागि, भावनाको लागि, मनोविज्ञानको लागि घातक छ। यो विष हो, विष। त्यही भएर यस्तो विष कहिले पनि तपाईँहरूले नपाल्नुहोस्। मेरो अनुभव छ र मेरो अनुभवले म तपाईँहरूलाई भन्दैछु, यस्तो गर्यो भने तपाईँलाई हानि हुन्छ र हामी निर्दय नोकरको अनुसरण गरिरहेका हुन्छौँ, शैतानको अनुसरण गरिरहेका हुन्छौँ र परमेश्वर हामीप्रति क्रोधित हुन सक्नुहुन्छ। त्यही भएर प्रियहरू, हाम्रो हृदयलाई शान्ति, आनन्द, प्रेम, भलाइ, विश्वासयोग्यता, पवित्र आत्माको फलले सिँगारौँ र यसमा क्षमा चाहिँ प्रमुख हुनुभएको होस् र निस्वार्थ रूपमा, शर्तरहित रूपमा र असीमित रूपमा क्षमा दिन सिकौँ, किनभने परमेश्वरले हामीलाई त्यसरी नै क्षमा दिनुभयो। परमेश्वरले यो वचन पढाइ सुनाइमा आशिष गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।